गर्दाखेरि तपाईँले अघि कुरा गरिहाल्नुभयो। अब यो हल्दीबारी गाउँपालिकाको नामाकरण गर्दाखेरि अघि तपाईँले भन्नुभयो यो उत्पादनको हिसाबले अब यहाँ चाहिँ यो हल्दीबारीको के सम्भावना छ त? भोलि यो हल्दीबारीले कस्तो रूपमा देख्न सकिएला, यसको सम्भावनाहरू चाहिँ के छ? अघि कालोपत्री कुरा गर्दा तपाईँले 85% त भनिहाल्नुभयो, त्यो बाहेक चाहिँ यसको सम्भावनाहरू चाहिँ कुरा गर्दा
होइन, यहाँ होइन, सम्भावना भएको ठाउँ भनेको कृषिमै हो है। कृषिमा उत्पादन बढाउनुपर्छ होइन। विशेष गरेर अहिले देशव्यापी रूपमा हल्दीबारीको मात्रै समस्या होइन, कृषकलाई हामीले दिनुपर्ने कुराहरू मलाई लाग्छ हल्दीबारी गाउँपालिकामा अघिल्लो कार्यकाल र अहिलेसम्मको हिसाब गर्दा स्थानीय यहाँका कृषकहरूलाई होइन स्यालो ट्युबवेल भन्छ, जो चाहिँ हामी यहाँनिर चाहिँ बोर्डिङ मेसिन भन्छौँ होइन, सिँचाइको लागि चाहिँ हामीले करिब करिब झन्डै 3-4 हजारभन्दा बढी पनि हामीले दिइसकेका छौँ होइन। अनि यहाँका किसानहरूलाई सुविधा होस् भनेर यी नजिकै पशु अस्पताल पनि हामीले छुट्टै पशुको मात्रै हस्पिटल खोल्दै आएका छौँ। त्यसको साथसाथै किसानलाई आवश्यकता पर्ने तपाईँको चाहिँ माछा पोखरी खन्नेदेखि लिएर अन्य कुराहरूमा बिउ बिजन दिने कुराहरूमा होइन, त्यहाँदेखि पछाडि विशेष गरेर हामीले यी यस्ता कुराहरूमा चाहिँ गरेका छौँ। तर जुन किसिमले उहाँहरूले उत्पादन गरेका कुराहरूलाई बजारीकरण गर्ने कुराहरूमा चाहिँ अहिले हल्दीबारीमा मात्रै होइन, देशव्यापी रूपमा एउटा समस्या परिरहेको छ। तर हामीले जोड गर्नुपर्ने भन्ने कुरा चाहिँ यहाँका किसान र कृषिमै हो भन्ने कुरा
उत्पादन बढाइन्छ, अब त्यसमा त बिल्कुल पनि छैन। अहिले उत्पादनमा मान्छेहरू उत्पादन हुने जग्गा जमिनहरू मासिरहेछ, सहरीकरण बढिरहेछ। तर बिर्तामोडदेखि करिब 14 किलोमिटर दक्षिण आउँदा मात्रै यति नजिक भएको ठाउँलाई चाहिँ झापाभन्दा बाहिरका मान्छेहरू पनि हल्दीबारी घुम्न आउनलाई चाहिँ के चाहिँ छ भनेर आउनु भन्नुहुन्छ?
होइन। के छ
त्यो या त केही बनाउन सकिन्छ त्यस्तो?
होइन, यसो अब त्यो के अरे स्पेसल अरू जस्तो भ्यू टावर सिभ्यू टावर हामी बनाउँदैनौँ नि, बनाउने काम पनि गरिँदैन।
बनाउँदैन,
प्रायः जसो धेरै त्यस्तो बनाएर चाहिँ होइजेत गरेको छ होइन। अब मैले अघि भने नि, स्पेसली हामीले हाम्रो ठाउँमा उत्पादन कृषि नै हो है।
बढाउँ
अब यो 10 दुनियाँ कुरा गरेर हुँदैन। त त्यसको अलावामा चाहिँ आन्तरिक पर्यटनको लागि भनेर हेर्न आउनका लागि हो भने हाम्रो भेलागढी सिमसार पार्क छ, जुन चाहिँ यहाँ वरिपरिको अरूको तुलनामा अत्यन्तै प्राकृतिक रूपमा जुन खालको एउटा सिमसारहरू छ त्यसलाई हामीले डेकोरेट गरिदिएका छौँ है, हेर्न लायकको छ। हल्दीबारी गाउँपालिकालाई अहिले त्यो हेर्न आउनको लागि अत्यन्तै उपयुक्त पनि छ। त्यसको साथसाथै एउटा धार्मिक पर्यटकीय स्थल भनेर चाहिँ पाथिबारा एउटा मन्दिर छ, त्यहाँनिर चाहिँ एक खालको पार्कको अवधारणा बनाएर त्यहाँ सिमसारहरू बनाइदिएका छौँ। र त्यसको साथसाथै ऐतिहासिक रूपमा विराट राजाले चाहिँ खोलेको एउटा पोखरी छ, त्यसको साथसाथै त्यसका भग्नावशेषहरू ती नजिकै छ, धनुष पोखरी भन्ने छ। यी यस्ता यस्ता चिजहरू पनि छन् होइन।
ले पनि आन्तरिक पर्यटन तर बाह्य पर्यटन आकर्षण गर्छ।
ती
हामी अन्तिम अन्तिम चरणमा छौँ यहाँसँगको कुरा।
हजुर
अब यो हल्दीबारी गाउँपालिका अघि नै कुरा गर्नुभयो, यो 1 रुपियाँ पैसा राज्यको सम्पत्ति परेको छैन कि जग्गा किन यहाँकै स्थानीय दिए, त्यत्रो बिघौँ बिघा जग्गा दिए। र यो खालको संरचना मैले अहिले आउँदाखेरि अलिकति मलाई कस्तो आकर्षित भयो कि सबै कार्यालयहरू एकै ठाउँमा अनि अलिकति थोरै लगानी गर्नुभयो, ठुलो खालको भवनहरू चाहिँ अलिकति बजेट नभएर परिकल्पना नगर्नु भएको किन यसरी चाहिँ अस्पताल यहीँ छ, सबै कुरा एकै ठाउँमा देखाउनु, यो चाहिँ अलिकति कस्तो परिकल्पना हो?
हो होइन। हाम्रो के हो भन्दा हामीले सुरुदेखि नै परिकल्पना गरेको, हाम्रो के हो भने स्लोगनै छ, तपाईँले टिप्नु होला, द्वार एक सेवा अनेक। द्वार एक भनेको एउटा ढोका हो, सेवा अनेक भनेर गरेको छ।
एउटा ढोकाबाट छिर्ने सबै
हाम्रो स्लोगनै सुरुदेखि त्यही हो। त्यसले गर्दा शिक्षा, स्वास्थ्य, कृषि, पशु, वन, वातावरण सबै तीभित्र चाहिँ आम पब्लिकले, फेरि त्यसमा बुढा बुढी, केटा केटी, अपाङ्ग, अशक्त जसले नै सेवा लिन पाउनुपर्छ भन्ने कुरा हामीले त बुझेका छौँ।
भुइँ तलमै छ सबै,
हेर्नु होला, अरू साथीहरूले कुन सोचले उहाँहरूले चाहिँ अब लिफ्ट सहितको भवन बनाउनु भयो, उहाँहरूले 30 करोडको बनाउनु भयो, 40 करोडको बनाउनु भयो, कति त्यो उहाँहरूको आफ्नो कुरा। तर हामीले के बुझेका भने हामी जनताको सेवा गर्छौँ भन्ने आउने मान्छेले जनताका एक एक पैसा पनि हिसाब गरेर चाहिँ कम खर्चिलो बनाएर चाहिँ हामीले काम अगाडि बढ्नुपर्छ भन्ने हामीले बुझेका थियौँ। र सोही अनुसार हामीले थोरै लागतमा पनि यो सिस्टमको चाहिँ भवन र संरचनाको हामीले तयारी गरेका छौँ। र अहिले हामीलाई पनि यसो चाहिँ आम पब्लिकले सेवा सजिलैसँग लिएको देख्दाखेरि हामीले ठिकै गरेको छौँ भन्ने लाग्छ
सहज भएको छ। हामी अन्त्य अन्त्यमा चाहिँ अघि मैले छुट्याउन खोजिरहेको छु। म अघि ठक्क यो कार्यालयभित्र छिर्दाखेरि यहाँ युवा एउटा अध्यक्ष, गाउँपालिका अध्यक्ष दोहोरिनु पनि भएको छ। तपाईँ आफै स्वयंले यहाँ चियामा राखेको छ, गिलासमा राखेको छ, आयो सेवाग्राहीले दिएको चाहिँ यो अलिकति मलाई एकदम भित्रैदेखि भिज्यो कि एउटा मतदातासँग नजिक हुने कुरा, यो कसरी परिकल्पना कि अरू पालिकामा मैले नेपालको 753 धेरै स्थानीय तह जान्छु, तर तपाईँलाई एउटा फरक एक्स्ट्रा खालको जनप्रतिनिधि पाएँ, कसरी मनमा आउँछ यसरी?
होइन। यो
एउटा अर्को जनप्रतिनिधिहरू त घन्टी बजाउँछन्, चिया मगाउँछन्, खुवाउँछन्, यो सब तपाईँकोमा चाहिँ अलिकति फरक, यो कसरी मनमा आयो यस्तो खालको? अरू पनि जनप्रतिनिधिहरू गरिदिए भए मुन्ने मलाई त्यो लागेको छ, यो अलिकति तपाईँको बुझौँ न।
पहिलो कुरो त म यहाँ बिजनेस गर्छु भनेर आएको पनि होइन, म यहाँ हाकिम हुन्छु भनेर आएको होइन। हिजो जनताको घर घरमा म सेवा गर्छु भनेरै हिँडेको मान्छे हो। जब म यो मेरो यो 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 कार्य अवधि सिद्धिन्छ त्यसदेखि पछाडि म हाकिम हुन्छु होला, त्यस बेला मालिक हुन्छु होला, पैसा कमाउँछु होला, त्यो त्यतिखेरको समयमा त्यो हुन्छ। तर यो समय भनेको चाहिँ आम पब्लिकको सेवा गर्छु भनेर आएको मान्छे है, त्यो एउटा कुरा। र अर्को कुरा के हो भने यो चिया बाँड्नु ठुलो कुरा होइन, यसले कुनै
अनि एउटा शिष्टाचार पनि हो नि त।
लछारो सार्ने पनि होइन, यो विकास पनि होइन। तर के कुरा भन्ने स्मल थिङ्स बट इम्पोर्टेन्ट है, सानो कुरा तर महत्त्वपूर्ण कुरा है। के हो भन्दाखेरि अहिले आम पब्लिकले सबैले जनप्रतिनिधि नेता भनेपछि घृणाको रूपमा हेर्छन् है। स्वभाव पनि कतिपय ठाउँमा त्यस्तो पनि देखिएको छ होइन। तर के हो भन्दाखेरि यहाँ आउँदा हिजो मलाई मतदान गर्ने मान्छेहरू, यहाँ आउनेहरू आम नागरिकहरू, यी मेरै दाजुभाइ हुन्, मेरै साथीभाइहरू हुन्। उहाँहरूलाई मैले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ है। उहाँहरूको कारणले गर्दा म यहाँ विराजमान भएको, म आफै भएको होइन।
अफकोर्स होइन,
त्यसले गर्दाखेरि यहाँ आउँदाखेरि उहाँहरूलाई मैले आफै चिया सारेर दिएँ भने एउटा आत्मीयता बढेर जान्छ, एउटा कुरा।
हो,
र अर्को कुरा के हो भन्दाखेरि मैले यो एक कप चिया मैले यहीँ तातो पानी तताएर यहीँ घोलेर बनाएर ल्याएर ठ्याक्कै राखेर दिएँ भने आर्थिक रूपले पनि मितव्ययी हुन्छ है, मितव्ययी हुन्छ, समय पनि धेरै समय लाग्दैन है।
भारो कम हुन्छ
र त्यसको साथसाथै मैले यति काम गर्छु भने भोलि अन्य जनप्रतिनिधि साथीहरूले पनि गर्दा पाप लाग्दैन है, सानो भइँदैन है, इज्जत जाँदैन है, सिकुन भनेर पनि हो।
र प्रेरणाको स्रोत पनि हुन्छ,
र त्यसको साथसाथै मैले यसरी गरिरहेको छु भने मेरो मातहतका साथीहरूलाई पनि अलिक अप्ठ्यारो लाग्छन् है, होइन।
दोहोरिन्छ पनि होइन।
कमसेकम केही न केही होला, टोटल फलो नगर्ला, तर फलो नगरे पनि कमसेकम केही न केही कुराहरूमा चाहिँ अप्ठ्यारो मान्छन् होइन। राम्रो कुरा सानो नै भए पनि सबैले सिक्नुपर्छ। त्यसले गर्दाखेरि यो सानो कुरा हो, चिया दिनु राम्रो कुरा हो। योले मैले अघि भने नि, यहाँ म आएर चिया मात्रै बाँड्नु भनेर आएको होइन, तर कि अरू विकासका कुराहरू, आफ्ना गतिविधिका कुराहरू छँदैछ, तर यहाँ बसेको बेला मैले सक्ने कुरा आफैले गर्दाखेरि हुन्छ भनेर मैले गरेँ।
अलिकति बाँकी छ। यहाँ अहिले राजनीतिक रूपमा यहाँले कुरा गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीसँग, अब त पार्टीकोमा कुनै जिम्मेवारी हुन्छ,
म राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ त्यस्तो ठुलो पदमा त छुइनँ, तर म राष्ट्रिय प्रजातन्त्र पार्टीको झापा क्षेत्र नम्बर 3 को प्रदेश खको चाहिँ म त्यहाँको अध्यक्ष हो।
अध्यक्ष पनि हुन्छ। अर्को कुरा, यहाँ जस्तो जनप्रतिनिधि पाउँदा हामीलाई पनि, हामी अन्य जिल्ला गयो भने एकदम गर्व महसुस हुन्छ, अरूले सिक्छन् भन्ने लाग्छ। यहाँ यत्तिको भइरहेको छ, यहाँलाई साथ दिने अहिले जुन जीवन साथी छ उहाँलाई पनि अहिले बुझ्न मैले चाहेँ, उहाँलाई पनि नाम लिन चाहेँ, किनभने अध्यक्षज्यूले फेरि आफ्नो जीवन साथीलाई सम्झिनु भएन भन्ने कुरा हुन्छ, उहाँलाई तपाईँलाई साथ दिनुहुने।
मेरो जीवन साथीको नाम शिखा सुब्बा हो, शिखा सुब्बा लिङ्देन हो।
उहाँ घरासी या कुनै व्यवसाय
हजुर, ए होइन, ऊ के अरे व्यवसाय छ, एउटा बिर्तामा एउटा दोकान छ होइन, दोकान छ, दोकानमा चाहिँ बस्छन् र घरमा उ गर्छन्।
हुन्छ, यहाँको सन्तान पनि
उसको चाहिँ सहयोग पनि मलाई बारम्बार दिइरहेको छ, उ गरिरहेको छ
ठुलो छ। यहाँ यसरी गाउँपालिका अध्यक्ष भइराख्दा यहाँको बुवा चाहिँले चाहिँ अहिले के प्रतिक्रिया दिनुहुन्छ? खुसी त पक्कै पनि बाउको पीडा थाम्नु भएको छ होइन, दाइ पनि हुनुहुन्छ, उहाँको पटक बेला बेला पटक पटक यहाँ सल्लाह सुझाव पनि लिनुहुन्छ होला, के छ बुवाको प्रतिक्रिया चाहिँ?
होइन। उहाँले एउटा चाहिँ बुवा आफै पनि राजनीतिक ब्याकग्राउन्डको हुनुहुन्छ होइन, उहाँ आफै पनि अनुभव हुनुहुन्छ।
होस्,
उहाँले हरेक कुरामा चाहिँ हामीलाई सहजीकरण गर्नु, उहाँले सहजीकरण गरिदिनुहुन्छ। केही कुराहरू समस्या पऱ्यो के गर्यो भने यसो गर्नु उसो गर्नु भनेर सल्लाह सुझावहरू दिन्छ, अनुभवी हुनुहुन्छ। बुवाको प्रेरणाले गर्दै हाम्रो परिवारमा दाई लगायत पछिल्लो खण्डमा अघिल्लो सुरुदेखि नै चाहिँ दाई नै राजनीतिमै अलिकति हुनुहुन्थ्यो।
यहाँ आउनुभएको
त्यसदेखि पछाडि दाईको कारण हुँदाहुँदै म पनि आएँ। बुवाको प्रेरणाको कारणले नै गर्दाखेरि हामी राजनीतिमा चाहिँ यसरी आइरहेका छौँ। हाम्रो चाहिँ बुवाले हामीलाई चाहिँ जहिले सहजीकरण र सल्लाह सुझावहरू दिइराख्नुहुन्छ।
गर्नुभएको छ। अब दुई दुईचोटि गाउँपालिका अध्यक्ष हुनुहुन्छ, करिब अब 2 वर्ष जति कार्यकाल छ। यो 2 वर्षलाई कसरी व्यतीत गर्ने, कसरी जनताको धेरैभन्दा धेरै सेवा गर्ने सोच बनाइराख्नु भएको छ? त्यस पछाडि ओभर त अब स्थानीय होइन नियम कानुनले 2 कार्यकालभन्दा पछि त दिँदैन क्यारे, त्योभन्दा माथि जम्प गर्ने पनि होला यहाँको योजना, या त जनताले त्यहाँ पठाइउला, के छ यो कसरी कार्यकाल पुरा गर्दै हुन्छ अब बाँकी?
होइन अहिले मैले अघि भने नि, कसरी भन्दाखेरि सकेको राम्रो गर्ने हो। प्रष्ट रूपमा म के कुरामा क्लियर छु भन्दा मैले 11 वर्ष विदेश बिताएर आइसकेको छु है। विदेशका दुःख सुखको कुराहरू मैले भोगेको छु, तर प्रोपर यो ठाउँ भनेको चाहिँ मैले सेवा गर्ने हो है। मैले जति पाएको छु यो अवसर, यो अपर्च्युनिटी मैले जीवनको सबैभन्दा मेरो ठुलो महत्त्वपूर्ण सम्पत्ति हो।
महत्त्वपूर्ण हो,
यो सम्पत्ति मैले गुमाउनु हुँदैन। त्यसले गर्दा एकदम do my best, एकदम सधैँ मैले राम्रो गर्ने हो।
समय पनि हो,
जनताको चाहिँ जहिले पनि मैले सेवा गर्ने हो, जनतालाई जहिले सम्मान गर्ने हो, इज्जत गर्ने हो। जनताभन्दा ठुलो चिजहरू मेरो केही छैन। हिजो यो फिल्डभन्दा पहिला म थियो होला, मेरो चाहिँ मलाई काम गरेर धेरै पैसा कमाउनु पर्ने थियो होला, धेरै सम्पत्ति जोड्नु पर्ने थियो होला, मैले जे जे गर्ने कुराहरू त्यो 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 पाटोको त्यसै थियो। तर यो पाटो भनेको सेवा गर्ने नै पाटो हो। त्यसले गर्दाखेरि अब यो आउँदो समयसम्मको लागि सकेसम्म हिजोको भन्दा अझै भोलि के राम्रो गर्न सकिन्छ त्यही प्लान बनाउने हो, त्यसरी अगाडि बढ्ने।
राम्रो गर्ने। अन्तमा तपाईँहरू जनप्रतिको टिम पनि छँदैछ आफ्नो, अब दिदीआई पनि भन्नुभयो या होइन, अब तपाईँहरूलाई कर्मचारीबाट के अपेक्षा चाहनु भएको छ? अलिक केही कुरा अघि म सुन्दै पनि थिएँ मिटिङमा पनि, अब के चाहनु भएको छ कर्मचारी? तपाईँहरूलाई सफल बनाउनु त तपाईँहरूले कर्मचारी पनि सहयोग गर्नु पऱ्यो, कर्मचारीबाट चाहिँ के चाहनुहुन्छ?
होइन, यसो कर्मचारी र जनप्रतिनिधि नमिलिकन काम केही पनि हुँदैन।
हुँदैन,
कर्मचारीलाई गाली गरेर पनि हुँदैन, कर्मचारीलाई साह्रै धेरै माया गरेर पनि हुँदैन, होइन?
माया गरेर पनि हुँदैन,
त्यो ब्यालेन्समा राख्नुपर्छ। त्यसले गर्दाखेरि अब म आफै यहाँको चाहिँ गाउँपालिकाको प्रमुख भएकोले गर्दाखेरि कर्मचारी के पाउनु भयो भएन भन्दा पनि म आफै पनि अनुभवी पनि भइसकेको छु। त्यसलाई कसरी चलाउने भन्ने कुरा चाहिँ अब चाहिँ हामी जनप्रतिनिधिमै भर पर्छ। त्यसले गर्दाखेरि हामीले ठिकै चलाइरहेको छौँ।
भन्ने लाग्छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै राम्रो कुराहरू अरूलाई प्रेरणा दिए पनि स्थानीय तहलाई दिने भएको छ। धेरै आभारी छु यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि अब टाढोबाट आएर हल्दीबारी गाउँपालिकाको विषयमा र मेरो व्यक्तिगत विषयमा सबै कुराहरू चाहिँ तपाईँको मिडियाबाट सम्प्रेषण गर्ने जुन एउटा अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।